मासेको छ भन्नुहोस्, बरु मेरो हथौडी लगाउनुहोस्, म बोक्छु। धानी कुलाबाट हेमपाइप गएको छ यार।
नदी पारी काटिएको रुख कसले काटेको थियो भन्नु न, मलाई जानकारी छ छैन भनेर।
नदीबारीको मलाई थाहा छैन, म एक महिनापछि आएँ होइन।
उहाँले मैले प्रश्न दिइरहेको छु नि त सरलाई। र खयरका रुखहरू यसरी काटेका छन्, हेर्नुहोस् कलिला रुखहरू यसरी काटेका छन्। यो खयरको रुख हो, खयरको रुख यसरी कलिलो रुख यसरी काटेको छ। यसको उद्देश्य के हो? खयरको रुख कति महँगो हुन्छ त्यो हामी सबैलाई थाहा छ। तस्करी गर्ने उद्देश्य सरासर बुझिन्छ।
वन मन्त्री प्रेम आलेज्यू, तपाईँका सम्बन्धित फाँटका कर्मचारीलाई सोध्नुहोला, यी रुखहरू यसरी किन काटिएको? प्रकृतिको यो उपहार मास्ने काम किन गरियो? सामुदायिक वनमा अवैध रूपमा रुखहरू काटिएका छन्।
यो जस्तै दुई चारजनाले मनमानी ढङ्गले काटेर बिक्री आफ्नो ठाउँमा होला होइन। हामीले सबै कार्य समिति मान्छेलाई थाहा भएर यो रुख काट्ने यो बेच्ने भनेर अहिलेसम्म कुनै यो भएको छैन हाम्रो।
दर्शकवृन्द नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बस्गाई। कुनै जमाना थियो हरियो वन नेपालको धन, अब परिभाषा फेरिएको छ। अहिलेको अवस्था हेर्ने हो भने हरियो वन तस्करको धनभन्दा फरक पर्दैन, किनकि रुख सोतर पारेर कमाउने भनेकै अहिले पहुँचवालाले हो। सर्वसाधारणले वनबाट एउटा फेस्को काट्यो भने पनि वन कार्यालयले घरमा पुगी पक्राउ गरी जरिवाना गरिसक्छ। वन मास्ने अपराधी तस्करको गिरोह भने असुली बुझाउँदै वन कटानमै मस्त भएको देखिन्छ। वनमा गएर सर्वसाधारणले एउटा रुखको बोटा काट्यो भने उजुरीका उजुरी, कारवाहीको कारवाही, तर पहुँचवालाले यसरी वन नै सोतर पार्दा पनि यो देशको सरकार, वन मन्त्रालय र वनका कर्मचारी किन मुखदर्शक बनेका छन्? हो दर्शकबिन, अहिले कैलालीको जानकी गाउँपालिका वडा नम्बर 6 को जगतपुर सामुदायिक वनमा हरिया रुखहरू कटान मात्रै भएका छैनन्, वन नै सखाप पारिएको छ। वन मन्त्री प्रेम आलेज्यू, तपाईँका सम्बन्धित फाँटका कर्मचारीलाई सोध्नुहोला, यी रुखहरू यसरी किन काटिएको? प्रकृतिको यो उपहार मास्ने काम किन गरियो? वन जोगाउने भनी तपाईँले गरेको चर्को भाषण सुनेको मात्रै होइन, रेडियोबाटै प्रसारण गरेको व्यक्ति मै हुँ। ल अब मेरो प्रश्न छ कि यसै गरी नै वन जोगाउने हो? प्रेम आले मन्त्री भएको बेला यसरी वन सोतर गर्नेलाई कारबाही किन भइरहेको छैन? यहाँका जनता सोधिरहेका छन्। स्थानीय सरकार छ, वनका कर्मचारी छन्। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप चौधरीज्यू, रुख कसले काट्यो? यसको जवाब जनताले अहिले खोजिरहेका छन्। रुख काट्नेलाई कारवाही खोइ, रुख काट्ने अपराधीलाई पक्राउ गरेको खोइ? यसरी वन सखाप गर्ने हिम्मत एक उपभोक्तालाई त भएन होला। कि त वन कार्यालय पनि कार्य समितिसँग मिली भित्रै भित्रै सेटिङ चलाइरहेको त छैन? खबरदार, वन मास्ने वनमाराहरूलाई हामी छोड्ने छैनौँ। एक मिडिया मार्फत खबरदारी गरिरहनेछौँ। वन मास्नेलाई कारवाही गर्ने निकाय छ, त्यो निकायलाई हाम्रो आग्रह छ, यथाशीघ्र कारवाही गर्नुहोस्। कारवाही गर्न खुट्टा नकमाउनुहोस्। नेपालको ऐन अनुसार हरिया रुखहरू काट्न मिल्दैन, तर यो जगतपुर सामुदायिक वनमा वन फडानी हुँदा पनि टुलु टुलु हेरेर किन बसेको? यो रुख होइन, हाम्रो जिउने आधार हो। हामीलाई बाँच्नलाई चाहिने प्राणवायु दिने प्राणवायुदाता हो। यो छैन त हामी छैनौँ। आज अक्सिजनको अभावमा मृत्यु भएका आफन्तलाई सोध, अक्सिजनको महत्त्व कति छ। मरुभूमि भएको देशको कथा पढ, मानिसलाई पानीका लागि कति छटपटिनु परेको छ। बरु तपाईँ हामी मध्ये कोही नभए पनि फरक पर्दैन, तर रुख जोगाउनु छ। आजको कार्यक्रम जनबोलीमा हामी जगतपुर सामुदायिक वनको रुख कटानको विषयमा कुराकानी गर्दैछौँ। हामीले सामुदायिक वनको कुना कुनामा पुगेर भिडियो खिचेका छौँ। त्यति मात्र होइन, अवैध कटान गरिएको ठाउँसम्म पुगेका छौँ। कर्णाली नदी तरेर पारी रिपोर्टिङ गरेर आम रूपमा जनतालाई यी दृश्यहरू देखाउने कोसिस आजको कार्यक्रममा गरिरहेका छौँ। यो खबरदारी अभियानमा तपाईँको साथ मात्रै होइन, समर्थन आवश्यक छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखाउनु भएको डिजिटल मायाबाट हामी हौसिएका मात्रै छैनौँ, एक जिम्मेवार मिडियालाई थप जिम्मेवार बन्दै जनताका आवाज जनबोली मार्फत आम रूपमा दर्शक महानुभावहरूलाई खबरदारीका साथ देखाउने अभियानमा लागिरहेका छौँ। हाम्रा सहकर्मी रमित पाण्डे र बसन्त बास्तोला जगतपुर सामुदायिक वनमा पुग्नु भएको छ। उपभोक्ताले गुनासो गरेपछि हामीले सामुदायिक वनको अवस्था के रहेछ, वनमा रुख जुन काटिएको छ यसको सवाल के रहेछ, यी विभिन्न सवालको जवाफ खोज्दै वनभित्र प्रवेश गर्यौँ। हेरौँ यो रिपोर्ट। संसारको सबैभन्दा मूर्ख प्राणी कोही छ भने त्यो हो मानव। संसारमा कोही बुद्धिमान प्राणी छ भने त्यो पनि हो मानव। कोभिडको घन चक्करमा ज्यानको भिख माग्दै चक्कर लगाउँदा पनि रुख जोगाउनु पर्छ भन्ने चेतना अझै आएको छैन। अस्पतालको शैयामा एक भरिएको अक्सिजन सिलिन्डर लगाएर मानिसहरू बाँचिरहेका छन्। अर्कोतर्फ यो प्रकृतिले दिएको उपहार जसबाट हामी अक्सिजन पाउँछौँ यसको सोतर गरिरहेका छौँ। अनि हामीलाई मूर्ख नभनी कसलाई भन्ने? हरियो वन नेपालको धन भनिरहँदा अब यो हरियो वन पहुँचवालाको मात्रै धन बन्न पुगेको छ।
यो क्षेत्रमा छौँ, यहाँ टाँचा लगाएका रुखहरू पनि काटिएका छन्। खैरका रुखहरू त अनगिन्ती सङ्ख्या नै छैन तिनीहरूको, र खैरका रुखहरू यसरी काटेका छन्। हेर्नुहोस्, कलिला रुखहरू यसरी काटेका छन्। यो खैरको रुख हो, खैरको रुख यसरी कलिलो रुख यसरी काटेको छ। यसको उद्देश्य के हो? खैरको रुख कति महँगो हुन्छ त्यो हामी सबैलाई थाहा छ। तस्करी गर्ने उद्देश्य सरासर बुझिन्छ। हामी अरू पनि हेर्छौँ केही।
अहिले कैलालीको जानकी गाउँपालिका वडा नम्बर 6 जगतपुरमा रहेको जगतपुर सामुदायिक वनमा अवैध रूपमा रुखहरू काटिएका छन्। वनभित्र काटिएका रुखहरूबारे कार्यसमितिका अधिकांश व्यक्तिलाई थाहा छैन।
सम्म कुनै कार्य समिति हाम्रो यो मासिक यो बैठक बसेर यो काट्ने यो गरेर यो किसिमको यो गर्ने भनेर हाम्रो भएन। अनि जिल्ला वनलाई सामान्य गरेर यो हामीले चाहिँ यो गरेर त्यसपछि काट्ने भन्ने कुरो भएको हो होइन। यो जस्तै दुई चारजनाले मनमानी ढङ्गले काटेर बिक्री हो आफ्नो ठाउँमा होला होइन। हामी सबै कार्य समिति मान्छेलाई थाहा भएर यो रुख काट्ने यो बेच्ने भनेर अहिलेसम्म कुनै यो भएको छैन हाम्रो। जस्तै बल्लाबल्ली काटेर सुरुमा दाउरा काट्ने भन्ने कुरा भयो, अनि त्यसमा त्यो गरेर काटे त्यो चाहिँ बन्द भइसक्यो। त्यसपछि गएर हामीले अन्त फाइल बनाएर अनि जिल्ला वनमा पुगाएर अनि त्यो काम गर्ने भन्दा भन्दै त्यसपछि काम भयो भएन त्यो कुरो थाहा छैन। जिल्ला वनले स्वीकृति दियो दियो त्यो पनि थाहा छैन। अहिले चाहिँ काट्नलाई हामीले कुनै किसिमको त्यहाँ पारी गएर यो गर्ने भने ऊ केही कुरै भएको छैन।
तर अध्यक्षले के भन्नु भने कार्य समितिले हामीले काट्ने निर्णय दियौँ, उपभोक्ताले आफ्ना मान्छेहरू लिएर जानुभयो अनि काटेर दाउरा लिनुभयो भन्नुभएको छ।
होइन। त्यो चाहिँ त्यसमा चाहिँ म चाहिँ गएर के अरे सम्मत भएर साइन गरे होइन, किनभने उपभोक्तालाई चाहिँ बलै गएर आफै काट भनेर हामीले चाहिँ कुनै लिखित गरेर त्यहाँ साइन गरेका छैनौँ। किनभने चाहिँ उपभोक्तालाई गएर आफै काट किन भन्ने, कार्य समिति छ, कार्य समितिले काटाउने मान्छे छन्, त्यहाँको संयोजक छन्, त्यसलाई चाहिँ रुपियाँ तोकिएको छ। हामी
अब यो काटेको जिम्मा कसले लिनु पर्यो सर?
जसले जसले गरे नि तिनीहरूले दिनु पऱ्यो, हामी पुरै हामी कार्य समिति लिन सक्दैनौँ काटेको जिम्मा है।
अब अध्यक्ष सचिव जो कार्य समिति छ, मूल कार्य समिति जो बदमासी गर्यो भन्ने कुराहरू छ, उहाँहरूलाई तपाईँ के गर्नुहुन्छ? अब
अब त्यो आम उपभोक्ताको त सबै मान्छेहरू जम्मा हुनुभएको छ, अनि के भन्नुहुन्छ त्यही अनुसारले सबै कारवाही गर्ने। जस्तै सबै चाहिँ कार्य समिति भन्नाले सबै हामी चाहिँ त्यसको भागीदार हुनु बन्न चाहन्नौँ है फेरि।
भित्र हामीले भित्र केही बिलहरू नदिएर चाहिँ दाउरा दिइसकेर आउनु भएको छ उहाँहरूले ठेकेदारलाई। अब यो विषयमा तपाईँ के गर्नुहुन्छ? तपाईँ त सदस्य हो फेरि।
अनि त्यसको नै हो, त्यसका लागि अब जसले दिए हो त्यो चाहिँ त्यो उसको भागीदार पक्कै बन्नुपर्छ, त्यसलाई कारवाही हुनैपर्छ। हाम्रो सबै अब जस्तो नि हाम्रो त्यो कार्य समितिको मान्छे पनि भने त्यही हो, अनि आम उपभोक्ता भने पनि त्यही होला है।
तपाईँहरूले यी काटेका विषयमा केही थाहै छैन। त्यसो भए
त्यो नै कार्य समिति जे निर्णय भएको छ यो सुरुमा धडापडा जङ्गल यो के अरे बगाउँछ त्यसलाई काट्नुपर्छ दाउरा भनेर थियो, लट्ठा काट्नुपर्छ यो काट्नुपर्छ भनेर हाम्रो कुनै यो निर्णय भएर काटे पनि छैन। अनि त्यहाँबाट यो जिल्ला वनलाई काट्ने भनेर नाप नक्सा जोक गरेर जिल्ला वनमा पठाइसकेछ। त्यसपछि जिल्ला वनले दिएपछि मात्रै काट्ने भन्ने कुरो आएछ, त्यो अहिलेसम्म स्वीकृति भएर आएको छैन।
नदीपारी हरुवा रुखहरू काटिएको पाइयो, खैरका रुखहरू।
नै त्यो हरिया रुखहरू त्यो काटेको भन्ने कुरो मलाई कुनै जानकारी पनि छैन। अहिलेसम्म उपभोक्ताले भने त्यो कुरो मैले सुने।
अब के गर्नुहुन्छ हजुरहरू त? अब पुरै तपाईँहरूमाथि ब्लेम लाग्यो अहिले।
अनि अब आम उपभोक्ताहरू नाइ, मैले त्यही त भने पुरा हामी कार्य समितिमा जो सदस्य बसेछौँ त्यो हामी त्यसको पुरै भागीदारी हुँदैनौँ। किनभने चाहिँ जसले जसले कटायो त्यो नै भागीदारी हुन्छ ल, किन हामीले भागीदारी भन्ने? हामी कार्य समितिको मान्छे भन्ने बित्तिकै हामीले त्यो न कुनै सनी गऱ्यौँ होला, हामी के भने किन भागीदारी भन्ने यार त्यतिकै।
यो हेर्नुहोस् जगतपुर सामुदायिक वनको दृश्य। यी खैरका रुखहरू, सिसमका रुखहरू काटिएका छन्। वनभित्र अवैध रूपमा रुखहरू काटिएको स्थानीय युवाहरूको भनाइ छ।
नमस्कार, मेरो नाम मनिष शाह, म चाहिँ यो जगतपुर युवा क्लबको अध्यक्ष।
जस्तो यो जगतपुर सामुदायिक वनमा यो व्यापक मात्रामा तस्करी भएको पाइयो, तपाईँहरूले हामीलाई फिल्डमा ल्याउनु भयो, यहाँ चाहिँ अन्धाधुन्द मुला छेले यस्तै रुखहरू छेलिएको पाइयो। खास यो कहिलेदेखि हो यो तपाईँहरूले थाहा पाए अनुसार?
हजुर, यो चाहिँ विगतदेखि नै भइरहेको थियो भनौँ भनौँ न। अब त्यसमा चाहिँ अरूले आवाज उठाए पनि अब त्यस्तै सेलाए भनौँ होइन, त्यसै आफै मिलाए, आपसी उमा मिलाए। अब हामीहरूले चाहिँ अब नमिलाउने होइन, यस्तै भयो भने त हामीहरूलाई पनि गाह्रो हुन्छ। अब भोलिको दिनमा हामीलाई पनि भनौँ न यो रुख बिरुवाको जरुरत हुन्छ। रुख नदीले काट्छ, रुख जङ्गलसँग हामीहरूको नाश हुन्छ, जङ्गल नाश भयो भने फेरि हामीहरूलाई भनौँ बेफाइदै बेफाइदा, फाइदा त एउटा पनि छैन।
खासमा यो नगर्नुपर्ने कुरा हो। अहिले चाहिँ अलिकति पैसाको लोभमा यस्तो तस्करी भइरहेछ। यहाँ चाहिँ अब सामान्य रुख बिरुवा लगायत खयर जस्तो अमूल्य चिज, सिसम र छापा हानिएका रुख बिरुवाहरू पनि धेरै काटिएका छन्। अनि भन्दा भन्दै आज त्यो सालको रुखहरू पनि काटिएका छन्। र यो चाहिँ गलत हो, यस्तो गर्नु हुँदैन भन्ने मेरो धारणा छ।
जस्तो यो सामुदायिक वनको मिलेमतोमा काटिएको भन्ने कुराहरू आयो, यो सामुदायिक वनमा कहिलेबाट हो यस्तो गलत क्रियाकलाप हुँदै आएको?
हजुर,
तपाईँहरूले कहिलेबाट थाहा पाउनु भएको यहाँ यस्तो भइरहेछ भन्ने कुरा?
अब यो त हेर्नुहोस्, विगतका धेरै वर्ष अघिदेखि यस्तो भइरहेको हो। अब छोपे पनि अब गाउँघरमै अब अलि लेनदेन प्रक्रिया गरेर अथवा आफ्नो मान्छे भनेर त्यहाँ चुप लागिन्थ्यो। अब अहिले चाहिँ अति भएर हामी आफै क्लबका मान्छे जुटेर अब यो चाहिँ रोक्नुपर्छ भनेर हामी लागि परेको।
यत्रो तस्करी भइरहेको रहेछ, उहाँहरूलाई कस्तो कारबाही चाहनुहुन्छ तपाईँहरू? अब
उहाँहरूलाई चाहिँ कानुन बमोजिम राम्रै जस्तो कानुनले जे भन्छ त्यस्तै कारबाही दिनुपर्छ, माफी चाहिँ दिनु हुँदैन भन्ने मेरो धारणा छ।
यो क्षेत्रका खास उपभोक्ता किन नबोल्या? तपाईँहरू क्लब त बोल्नु, उपभोक्ताहरू त धेरै हुनुहुन्छ होला, उपभोक्ताहरू किन बोलेनन्?
अब त्यो चाहिँ अब हेर्नुहोस्, अब त्यो खेती किसानी गर्ने मान्छेहरू धेरै छन् जगतपुरमा। अब तिनीहरू आफ्नै काममा बिजी हुन्छन्, यस्तो काममा यस्तो कुराहरूमा धेरै चासो पनि नराखेका हुनाले अनि यस्तो झिझोमा नलाग्ने र यही गाउँमै मिलाउने, सधैँ गाउँमै मिलाउने प्रक्रिया हुनाले तिनीहरू नलागे हुन जस्तो लाग्छ मलाई।
एकातर्फ वन विनाश भइरहेको छ, अर्कोतर्फ बाँच्नका लागि घन्टाको पैसा तिरेर अक्सिजन लगाइरहेका छौँ। अहिले हामी नहुँदा पनि यो संसारमा केही फरक पर्दैन, तर यी रुख नहुँदा धेरै फरक पर्छ। हामीले फेर्ने प्राणवायु यसै रुखले दिने गर्छ। स्थानीय मानिसहरूको चर्को गुनासो आएपछि कार्यक्रम जनबोलीको टिम जगतपुर सामुदायिक वनभित्र पुगेको छ। वनका हरेक कुना कुनाको भिडियो हामीले खिचेका छौँ। हाम्रो क्यामेरामा कैद भएका भिडियोहरू यो तपाईँ सामु राखिरहेका छौँ। ल हेर्नुहोस्, जगतपुर सामुदायिक वनको अवस्था यस्तो छ। कर्णाली नदी पारीको अवस्था झन अस्तव्यस्त छ। डुङ्गा तरेर कर्णाली पारी हामी रिपोर्टिङ गर्न गयौँ।
यो ठाउँमा पछिल्लो समय कर्णाली नदी पारीबाट वारीबाट काठ लिएर विभिन्न ठाउँमा सप्लाई गर्ने गरिएको छ र यहाँ चाहिँ यहाँका केही तस्कर, त्यसै गरी सामुदायिक वनका पदाधिकारी मिलेर तस्कर भइरहेका समाचारहरू आइरहेका छन्। आखिरमा खास कुरा के हो त हामी बुझ्न जाँदैछौँ र अहिले हामी यतिखेर कर्णाली नदीमा छौँ। जानकी गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने यस जगतपुर सामुदायिक वन जाने यो कर्णाली नदी हो र डुङ्गा चढेर जानुपर्छ यहाँबाट पारी, किनकि हामी जान सक्दैनौँ, डुङ्गा चढेर गइरहेका छौँ हामी। र यो तस्करीको जालो ठुलो छ। वन कर्मचारी, सामुदायिक वनका पदाधिकारी, यहाँ स्थानीय तस्करहरूको पनि महत्त्वपूर्ण भूमिका छ, किनकि तस्कर गर्नेहरू पछि हावी भएका छन्। नेपालमा सामुदायिक वनको धनी देश भनिन्थ्यो, कुनै दिन सामुदायिक वन यस्तै तस्कर गरेर सकिने अवस्था आउन सक्छ। त्यसले बेलैमा सामुदायिक वन बचाउनुपर्छ।
यी रुखहरू कटान भएको बारेमा वनका कार्य समितिहरू अनभिज्ञ छन्। कार्य समितिले उपभोक्तालाई दाउरा दिनका लागि यी रुख कटान गरेको बताएको छ, तर दाउरा दिँदा बिल समेत कार्यालयले दिएको छैन। स्थानीयले बिलको प्रसङ्ग उठाएपछि हामीले कार्यालय सचिवलाई बिलका बारेमा बुझ्न खोज्यौँ। त्यसपछिको संवाद यस्तो छ।
कुरा गरेको छैन हामीले। अनि नै हेरौँला कसलाई के भने हेरौँला कसलाई के हेर्ने हो, हेरौँला अरे के पछि हेरौँला गरे।
उहाँहरूले के गर्नु होइन,
यो लकडाउनमा चेक हामी साट्न जाँदैनौँ, त्यही भएर क्यास दिनुहोस् भनेर हजुरले पनि भन्नुभएको थियो। बिल यस्तो यस्तो होइन, यस्तो यस्तो बिलको जिम्मा भाइको हुन्छ।
देखिँदै देखिँदै दुई चारवटा बिल काट्नु यति कति बदमासी गर्न त्यो अनुमान लगाउने कुरा भयो नि त। अरू कति बदमासी गर्नु भएको छ?
मैले त एउटा उदाहरण दिएँ।
उहाँले भन्नु अध्यक्षले अधिकार दिनुभयो मैले गरिदिएँ भन्दै हुनुहुन्छ।
के चिज
यो बिल नदिएको अध्यक्षले दिन भन्नु दाउरा दिनु
बिल नदियोस् भनेर नदिनु भनेर मैले भनेको होइन।
भन्नुहुन्छ उहाँले।
मैले बिल नदिनु भन्दै भन्दैन नि, म त्यस्तो कहाँ भन्छु र?
पैसै दिएन त विश्वासले हो नि त, उहाँको विश्वासले हो नि त। हजुरको मभन्दा नि उहाँ चिन्नुहुन्छ नि त उहाँलाई।
तपाईँहरूले पैसा नदिँदै बिल नदिँदै दाउरा किन दिनुभयो? किन दिनुभयो? त्यो प्रश्नको जवाब दिनु तपाईँले।
मैले भने नि बिल त काट भनेकै हो, मैले नकाट भनेको होइन।
वन पदाधिकारीले रुख काटेको हो भनौँ भने वनका धेरै कार्य समितिलाई यसबारे थाहा छैन। एकजना वन कार्य समितिका सदस्यले हामीसँगको कुराकानीमा यस्तो भने।
काटेर बिक्री भने आफ्नो ठाउँमा होला होइन। हामी सबै कार्य समिति मान्छेलाई थाहा भएर यो रुख काट्ने यो बेच्ने भनेर अहिलेसम्म कुनै यो भएको छैन हाम्रो।
जसै बल्लाबल्ली काटेर सुरुमा दाउरा काट्ने भन्ने कुरा भयो, अनि त्यसमा त्यो गरेर काटे, त्यो चाहिँ बन्द भइसक्यो। त्यसपछि गएर हामीले अन्त फाइल बनाएर अनि जिल्ला वनमा पुगाएर अनि त्यो काम गर्ने भन्दा भन्दै त्यसपछि काम भयो भएन त्यो कुरो थाहा छैन। जिल्ला वनले स्वीकृति दियो दियो त्यो पनि थाहा छैन।
यता वनका अध्यक्ष रेशम चौधरीले उपभोक्तालाई दाउरा काट्न अनुमति दिए पनि अरू रुखहरू काटिएको बारे आफूलाई थाहा नभएको बताएका छन्।
अलिअलि भइरहेको थियो भन्ने कुरो हो।
कसले चोर्यो सर?
त्यो हामीले मान्छे देखेनौँ, आरा लगाएको थियो अरे भन्ने कुरो खबर गरे होइन, वन हेरालुले हामीलाई खबर गरे। त्यही खबरमा अनि हामीले घाटगढी गर्नुहोस् भनेर उहाँहरूले जिम्मा लगाएको हो।
जस्तो कर्णाली नदीपारी हामी डुङ्गा तरेर गयौँ, डुङ्गाबाट चढेर जाँदा त्यहाँ खयरको रुखहरू, सिमलको रुखहरू, अन्य रुखहरू चाहिँ बारीमा मुला काटे जस्तो, तरबुजा छेले जस्तै पुरै छेल्याएको छ।
हजुर हजुर हजुर,
यो के हो सर?
होइन त्यो त्यस्तो होइन होला, कुनै उपभोक्ताहरूले माग गर्दाखेरि सायद दिए होला नि त्यो होइन, त्यसरी दियो काटेको होइन, त्यो कटानी पनि होइन केही पनि होइन, चोर होइन होला।
खयरको रुखहरू हरियो काटेको छ सर, हामी हेरेर आयौँ भर्खर, हामीसँग भिडियो छ, तपाईँ हेर्नुहुन्छ भिडियो फोटो?
हजुर देखाउनुहोस्, म हेर्छु। म गएँ।
यो रुखहरू जति छ तपाईँ यहाँ मोबाइलमा हामी देखाउन सक्छौँ, पछि देखाउनेछौँ।
हजुर हजुर हजुर,
यो रुखहरू हरियो काटेको छ, हेर्नुहोस् यो खयरको रुखहरू। यो त केही उदाहरण मात्रै हो, प्रशस्त रुखहरू काटिएको छ। हेर्नुहोस्, यो हेर्नुहोस्, पुरै रुखहरू काटिएको छ। र ढलापडा भन्ने भने ढलापडा रुखहरू होइन, ठाडो रुख हो। हेर्नुहोस्, यो विषयमा के भन्नुहुन्छ? यो फोटो जुन देखायौँ हामीले दर्शक उपभोक्तालाई हामी देखाउँ यहाँ, यो फोटोहरू जति हामीले मोबाइलमा देखायौँ, हामीसँग भिडियो फुटेज पनि छ।
यो हजुर हजुर, यो विषयमा मैले भने नि त्यहाँ उपभोक्ताले मागेको खण्डमा आफै गएर पनि उपभोक्ताले लेबर लगाएर कटायो होला नि, त्यो हुनसक्छ, तर हामीले कटानी दिएका कटाएका छैनौँ त्यसरी बल्ला बल्लीको लागि नै काट भनेको होइन, आवश्यक परेको बेलामा लेबरहरू जान्थे त्यही कटायो होला नि।
यो विषयमा के भन्नुहुन्छ? तपाईँहरूले उपभोक्तालाई त्यहाँ पारी गरेर काटा भन्नुभयो, त्यहाँ किन अनुमति दिनुभयो त्यहाँ काट्न भनेर ल भन्नुहोस् त। अब
अब यो उपभोक्ताकै सबैको सल्लाह हो, हेर्नुहोस् मैले एक्लै भनेको होइन, त्यो उपभोक्ताकै ऊ हो।
त्यहाँ हरियो रुख खैरको काटेर तपाईँ त्यहाँ जानुभएको छ कि नै अहिले?
है म अस्ति गएको हो, आज म त्यो देखाएको छैन, म गएको छैन त्यहाँ।
देख्नुभयो कि नै काटेको? काटेको देख्नु भएन? त्यहाँ दुईवटा आरा पनि बरामद भएको छ, कसको आरा हो त्यो?
ए आराधना लेबरहरूकै होला, त्यहाँ लेबरहरूकै होला।
अनि त्यसरी काट्ने किन अनुमति? तपाईँले त्यसपछि नियमन निकाय तपाईँ हो, तपाईँ यहाँको जिम्मेवार अध्यक्ष हो, तपाईँले उपभोक्तालाई यसरी किन काट्नु हो भनेर भन्न सक्नु भएन?
हजुर, यसो बनेरालाई जिम्मा दिएको अनि सबै ठाउँमा मैले भ्याउन नसक्ने भएको कारणले म गएन होला त्यहाँ होइन, त्यस्तो हो। अनि मैले त्यो काट भनेर यसरी उ गरेर मैले दिएको छैन, दिएको हो, हामी जाँदैन थियौँ हो कि नै। अब त्यसमा के छ भने अहिले उहाँ 10-12 दिन हुन्थ्यो, योभन्दा अगाडि अरू बनेराले हामी महिना दिन 15 दिन या हप्ता दिन चेन्ज गर्दै रहन्छौँ। हेर्नुहोस् यस्तो हुन्छ, बनेराले एकै ठाउँमा रह्यो भने ऊ हुन्छ भनेर होइन, धेरै नोक्सान गर्छन् भनेर हामी बनेराले महिनामा कहिले हप्तामा कहिले 15 दिनमा फेरबदल गरिरहन्छौँ। त्यही भएको कारणले उहाँले उहाँको उसमा नभए होला, अरूको उसमा होला, तर उहाँ बिरामी हुनुहुन्छ अहिले।
उहाँ बिरामी हुनु। अब यसको छानबिन तपाईँ कहिले गरेर कहिलेसम्म त्यो कारबाही गर्नुहुन्छ?
हजुर
त्यहाँ त अन्धाधुन्द काटेको छ, अनुगमन कहिले गर्नुहुन्छ अब त्यो भन्नुहोस्।
ल हजुर, ल अब हजुरहरू आइहाल्नुभयो, अब हामीलाई पुरै जानकारी भयो, भोलि पर्सि नै अनुगमन गर्न लाग्छु म।
फेरि हामी यहाँ कहिलेसम्म आएपछि त्यहाँ एक्चुअल हामीलाई जवाब दिनुहुन्छ, कसले काट्यो के भयो भनेर।
ल हुन्छ, गर्छौँ होइन, यस्तो मिलीमतो कसैसँग छैन।
कारबाही गर्नुहुन्छ कि नै काट्नेहरूलाई? तपाईँको मिलीमतो कतिको छ कि छैन अब लास्टमा?
यसबारेमा सब डिभिजन कार्यालय टिकापुरका फरिस्टर ध्रुवराज उपाध्यायले वनभित्र अवैध रुख काटिएको स्वीकार गरेका छन्। यसबारे छानबिन गरी कारवाही गरिने उनको भनाइ छ।
त्यो त अब सामुदायिकको विधान कार्ययोजना अनुसार विपरीत कार्य गरेका छन्। अब यही कार्य समिति अब छानबिन हुँदै जाँदा, अनुसन्धान हुँदै जाँदा अब कार्य समितिमा अब कसले दियो आदेश, अब यहाँ माइनेट भएको छ भने चाहिँ अब त्यहाँमा संलग्न सबै हुने भयो। अब होइन कसैले ठाडो आदेश दिएको छ, अध्यक्षले, सदस्यले या सचिवले, कोषाध्यक्षले, अब त्यही गलत गलत कारवाही हुन्छ।
त्यो गलत त गलत हो, त्यसो भए कारबाही हुन्छ उहाँहरूलाई। नदीपारी पनि जुन रूपमा खैरका रुखहरू चाहिँ मुला छिल्छ नि सर बारीमा, त्यसै गरी छेलिएको छ, हामीले हेऱ्यौँ, हामीसँग भिडियो फुटेजहरू पनि छ।
हजुर
त्यो विषयमा तपाईँहरू अनुगमन कहिले गर्ने र त्यसको रिपोर्ट कहिलेसम्म के गर्ने, अब कसरी प्रक्रिया अगाडि बढाउनुहुन्छ?
नै अब अहिले नै हामी एकछिन अगाडि अब हामी जान्छु, अब त्यहाँ कति छ के हो होइन, कति ठुटा छ कि गोलिया छ कि के छ पर्ने प्रक्रिया अगाडि बढाउनु।
विगतमा पनि वनमा यस्ता घटना भइरहेका छन्। गाउँमा चुपचाप गरी मिलान हुने गरेको युवाहरूको भनाइ छ।
पहिलादेखि यस्तै तस्करी गर्दै आउने, अब खाने आफ्नो पेट भर्ने होइन, अब समुदायको लागि, अब जनताको लागि, अब हुन्छ नि बाहिर अरू के अरे त्यो त्यस सबैको लागि, उपभोक्ताको लागि नचाहेको, आफ्नो पेट भर्ने, अब अध्यक्षले सचिव सबै छन् नि, आफ्नो पेट भर्ने, अब उपभोक्ताको लागि नचाहेको, अब यिनीहरूलाई अब कानुनी कारबाही होस् भन्न चाहन्छु।
तपेन्द्र बहादुर शाह, म यस जगतपुर युवा क्लबको सचिव वर्तमान।
जस्तो तपाईँहरूले हिजो रातदेखि यहाँ कुरेर बस्नु भन्नुभयो, यहाँ तपाईँहरू कहाँ बस्नु भएको थियो?
यता यहीँ बिछ्याएर बसेको थियो, पाल सालको व्यवस्था गरिएको थियो, यतै आगो बालेका थियौँ, यतै बसिरहेको थियो।
तपाईँ रातभरि बसेर रुख कुर्नुभयो।
रुख कुर्नु भयो राति, कतै अब यहाँबाट गायब पो हुने हो कि, कतै हामीले यत्रो पहल गरेको छौँ, कतै हाम्रै टाउकोमा आउने हो कि, यो कुरा केही माथिसम्म नपुग्ने हो कि भन्ने क्लबको अब साथीहरूको योजना हुन्छ नि, यहाँ बसियो।
यो खास यो रुख ढालिएको छ जुन काठको रुख, त्यहाँ चाहिँ छपान आदेशको नम्बर पनि छ, त्यो चाहिँ ताछेर फालिएको छ। यो चाहिँ अब कसले बदमासी गर्यो, सामुदायिक वनकै होला बदमासी, अरूले त गर्न नसक्ने रह्यो कि तस्करको कि सामुदायिक वनको होला यो भूमिका त। यो रुख जुन काटिएको छ यहाँनिरको, यो विषयमा हजुरको भनाइ के छ?
मेरो भनाइअनुसार त यो
कसरी काटियो, के हो यसको केही जानकारी, सम्पूर्ण जानकारी?
मैले बुझेअनुसार एउटा यहाँ जो मिस्त्री हुनुहुन्छ, जो काट्ने काम गर्नुहुन्छ, उहाँले भनेअनुसार मसँग प्रुफ पनि छ, भिडियो पनि छ, उहाँले भन्नुभएको चौकीदारको आदेशमा हिजो बिहान 7 बजे पानी परिरहेको बेला यहाँ आएर उनलाई पठाएर यो चोरी हुँदैछ, यो काट्देऊ, यो सामुदायिक वनमा लग्ने हो, काट्देऊ भनेर लगेका हुन्, ल्याएका हुन् उसलाई। अनि ल्याइयो, उनीहरूलाई ल्याइयो। यसमा न समितिका अन्य सदस्यहरूलाई जानकारी दियो, न त अन्य कुनै व्यक्तिहरूलाई जानकारी, अध्यक्ष, सचिव र चौकीदारनीको आदेशमा यो काटिएको भन्ने हामीले जानकारी जब पायौँ तब यहाँ आउँदा यस्तो दृश्य देख्यौँ। त्यहाँ फिल्ड बनाइएको छ।
हामी वनमा पुग्दा र वनभित्रका दृश्य खिच्दा जति व्यक्तिहरूलाई भेटेका छौँ, धेरै व्यक्तिहरूको फरक फरक धारणा पाएका छौँ।
वन अवैधानिक रूपमा फडानी भइरहेको कुरा सुनेर जगतपुर सामुदायिक वन को यो भागमा यो नदी तरेर डुङ्गाबाट हामी यहाँ आइपुग्दा धेरै सिसमका रुखहरू, खयरका रुखहरू काटेर गेली पारेर लगेको देख्यौँ र सँगसँगै यहाँ दुईवटा आरा पनि सँगै लुकाएको चाहिँ हामीले देखेका छौँ। यसरी अवैधानिक रूपमा चाहिँ वन काटेर यो रुखहरू एक त एकदम महँगो रुखहरू सँगसँगै नदीको छेउमा रहेको नदीले क्षति नपुर्याउनको लागि रोक्ने रुखहरू नै काटेर नष्ट गरेर चाहिँ यहाँ तस्करी गरिएको छ।
आरा हेर्नुहोस्, रुख काट्न प्रयोग गरिएको छ। यो आरा कसको हो? अब यो सम्बन्धित पक्षले यसको छानबिन गर्ला। र यो आरा हामीले त्यही ठाउँमा भेटाएका छौँ जहाँ रुखहरू काटेका थिए, हामीले बरामद गरेका छौँ। आरा सँगै लिएर हामी अगाडि बढिरहेका छौँ।
हाम्रो आशय रुख कटान भन्दा पनि रुख जोगाउनु पर्छ भन्ने हो। लगातारको वन विनाशले वातावरण दूषित भइरहेको छ। आज हामीले फेर्ने प्रत्येक श्वास यही रुखबाट आउने गरेको छ। प्रकृतिलाई यसरी मास्ने हो भने भावी पुस्ताले के हेर्नेछ? यो रुख जोगाउने दायित्व कसको हो? हाम्रो होइन र? यो हाम्रो सम्पत्ति होइन र? यसरी काट्दा केही मुठीभर व्यक्तिलाई फाइदा होला, तर समाजमा बस्ने आम नागरिकलाई समस्या हुनेछ। एउटा यो तस्बिर हेर्नुहोस्, अस्पताल, अक्सिजन र यो स्वार्थी मानिस। अर्को यो तस्बिर हेर्नुहोस्, प्रकृति, काटिएका रुख र स्वार्थी मानिस। आफ्ना स्वार्थका लागि प्रकृतिमाथिको आक्रमण निरन्तर जारी छ। यो आक्रमण प्रकृतिमाथिको मात्रै होइन, सिङ्गो मानव समुदायमाथिको आक्रमण हो। कल्पना गर्नुहोस्, रुख छैन त अक्सिजन छैन, अक्सिजन छैन त मानव छैन। मानिस जोगिएकै छन् त यही प्रकृतिका कारण। त्यसैले यो प्रकृतिलाई हामीले जोगाउनु छ। अझै नसोचिने हो भने भोलि बाँच्नका लागि अक्सिजन किन्नु पर्नेछ। हाम्रै वरपरको हरियाली बन्झट मरुभूमिमा परिणत हुनेछ। त्यसैले यो सार्वजनिक सम्पत्ति हामी सबै मिलेर जोगाउँ। एक मिडियाको तर्फबाट जे जति पहल गरिरहेका छौँ, जे जति देखाउन खोजिरहेका छौँ, सारमा जनताको बोली देखाइरहेका छौँ, जनताको आवाज बोलिरहेका छौँ, जनताले जे बोलिरहेका छन् त्यो तपाईँमाझ देखाइरहेका छौँ। वन जोगाउँ, कुनै पनि हालतमा हामी जिउनलाई वन चाहिन्छ। हाम्रो यो सुन्दर हरियाली वन जोगाउन तपाईँ हामी सबैको कर्तव्य हो। अर्कोतर्फ जगतपुर सामुदायिक वनमा भएको अवैध रुख कटानीको बारेमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। अवैध रुख कटानमा संलग्न दोषीलाई कारवाही गर्न हामी सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनबोली यति नै आजका लागि। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। यो खबर दिने र खबरदारी गर्ने अभियान हाम्रो निरन्तर चलिरहनेछ। तपाईँको गाउँठाउँमा कुनै सूचना छ, खबर छ, खबरदारी गर्नुपर्नेछ, आवाज पुगेको छैन, ठुलो स्वरमा चिच्याएर सम्बन्धित निकायलाई पुर्याउने यदि मनसाय छ भने तल रहेको नम्बरमा हामीलाई फोन गर्नुहोस्, 9848433989। जस्ताको त्यस्तै तपाईँ माझ देखाउने हिम्मतका साथ हामी उपस्थित हरेक साँझ हुनेछौँ। आजका लागि हामीलाई सहकर्मी जो सामुदायिक वनका कुना कुनामा टन्टलापुर धाममा पुग्नुभयो, रमित पाण्डे र बसन्त बास्तोलालाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु, नमस्कार।